नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। हामी समसामयिक विषयमा छलफल गर्छौँ, विभिन्न विषयहरूमा विवेचना गर्छौँ, छलफल गर्छौँ यो कार्यक्रम मार्फत। खास गरेर मैले चाहिँ यो कार्यक्रममा विशेष गरेर केही गरेका तर नदेखेका, केही अनुभूति गर्न सकिने, केही देख्न सकिने तर खासै चर्चामा पनि नरहेका, धेरै चर्चामा रहेका व्यक्तित्वहरूभन्दा पनि मैले केही न केही हिसाबले केही त गरेका तर पनि ओझेलमा परेका पात्रहरूलाई मैले यो स्टुडियोमा निम्त्याउने गरेको छु। अझ आजको हामीसँगको अतिथि त यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेपाली सेनामा सेवा गर्नुभयो, सेवानिवृत्त हुनुभयो र सेवानिवृत्तपछि दोस्रो करियरको रूपमा आफूलाई लेखन पेसामा समर्पित गर्नुभयो, अर्थात् लेखकीय काममा समर्पण गर्नुभयो। नेपाली सेनामा विरलै पाइन्छ। नेपाली सेना एउटा फौजी जुन एउटा अनुशासनमा रहन्छ, काम गर्छ र सेवानिवृत्त भएपछि दोस्रो करियरका लागि कोही सुरक्षा गार्डका रूपमा विदेश जान्छन्, कोही नेपालमै सुरक्षा गार्डका रूपमा काम गर्छन् भने अधिकांश त सेवानिवृत्त भएपछि भन्न त लाजमर्दो, तर पनि कतिपय चाहिँ जुवा तास खेल्छन्, जाँड रक्सी खान्छन्, होइन, त्यस्तै त्यस्तै एउटा विलासिताको जीवन बिताइरहेका हुन्छन्। तर लेखन पेसामा आउने यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ जो व्यक्तित्व साँच्चै नै एउटा हामी सबैका लागि आजको एउटा देख्न सकिने, सुन्न सकिने र केही न केही उहाँले एउटा समाजलाई एउटा सन्देश दिन सक्छ भन्ने विषयमा पनि हामीलाई विश्वास लागेको कारणले आज हामीले स्टुडियोमा ल्याएका छौँ। उहाँ हुनुहुन्छ मोहन कुमार थापा। उहाँ नेपाली सेनाको सुवेदारबाट रिटायर हुनुभयो। 2064 सालमा रिटायर हुनुभएपछि उहाँले पाँचवटा पुस्तकहरू प्रकाशन गर्नुभएको छ, लेख्नुभएको छ। यस्तो व्यक्तित्व जसले नेपाली सेनामा 17 वर्ष काम गर्नुभयो र रिटायरमेन्टपछि आफूलाई लेखन क्षेत्रमा समर्पित गर्नुभयो। उहाँ मोहन कुमार थापा आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार,
नेपाली सेनामा विरलै भेट्न सकिने व्यक्तित्वमध्ये यहाँ तपाईँ पर्नुहुन्छ, किनभने जर्नल प्रेमसिंह बस्नेत एकजना लेखनमै समर्पित हुनुहुन्छ, लेखिरहनु भएको छ, किताब लेखिरहनु भएको छ।
धन्यवाद।
तर तपाईँहरूको ऱ्याङ्क सुवेदार, तपाईँ जुन सेवाबाट, जुन पदबाट रिटायर हुनुभयो, तपाईँको पदबाट रिटायर हुने अर्थात् समकालीन होइन अब व्यक्तित्वहरू त खासै लेखकीय क्षेत्रमा हुनुहुन्न, तर तपाईँले यो क्षेत्र अँगाल्नुभयो, पाँचवटा पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ। खास यो लेखन क्षेत्रमा चाहिँ लाग्नुपर्छ भन्ने हुटहुटी चाहिँ कहाँबाट आउँदो रहेछ?
हुटहुटी लेख्न कहाँबाट आउनुपर्छ भन्दा पनि मनभित्रको उकुस मुकुसलाई अभिव्यक्त गर्ने हो लेख्ने भनेको चाहिँ। म एसएलसी पास गर्ने बित्तिकै नेपाली सेनामा सिपाहीमा भर्ना भएँ। त्यसपछि पढ्ने लेख्ने इच्छा बाँकी नै थियो। सैनिक सेवामा कार्यरत रहँदा रहँदै मैले पढाइलाई पनि अगाडि बढाएँ। पढाइसँगै मेरो चाहिँ रुचिको विषय इतिहास थियो। नेपालको इतिहास चाहिँ सैनिक इतिहाससँग अन्योन्याश्रित छ, सम्बन्धित छ र नेपालको इतिहास र सैनिक इतिहासको पाटो खोतल्दै जाँदाखेरि मलाई इतिहासका कतिपय लेख्न बाँकी अपूर्ण कुराहरूको बारेमा ममा जिज्ञासा बढ्यो। जिज्ञासा बढ्दै जाँदाखेरि यी लेख्नुपर्ने कुरा धेरै कुराहरू लेखिएको छैन, त्यो मैले नलेखे अब कसले लेख्ला भन्ने लागेर सैनिक सेवाबाट शैक्षिक अवकाश भएपछि पेन्सनमा अवकाश विक्रमसम्म 2064 अवकाश भएपछि मैले अलिकति स्व अध्ययनलाई अगाडि बढाएँ। अगाडि बढाउँदै जाँदाखेरि प्राप्त डकुमेन्टहरू जस्तो त्यो ती सैनिक भन्ने छ, 69मा प्रकाशन गरेँ मैले 2070मा। कतिपय निरपराध सैनिकहरूलाई मृत्युदण्ड दिएको छ, राजकीय सिलसिलामा हत्या गरिएको छ, तिनीहरूप्रति
अन्याय भयो,
अन्याय भइरहेको छ, सबै लेखिरहेका छन्। तर अब तिनीहरू र तिनीहरूको स्वर्गीय आत्मा र तिनीहरूका परिवार सन्ततिहरूप्रति न्याय भएको छैन। मैले नै न्याय दिने होइन, न्याय त राज्यले दिने हो, तर मैले एउटा राज्य समक्ष पुर्याउन चाहिँ सक्छु, झकझक्याउन चाहिँ सक्छु कि भन्ने प्रयासले मलाई लेख्नलाई हुटुटी त्यो जाग्यो र मैले त्यो ती सैनिक कृति मैले पुरा गरेर पाठक समक्ष राखेँ।
झकझक्याउने काम
मन पराइदिनु पनि भयो।
हो।
2000
जस्तो मैले तपाईँको एउटा लेखनतिर लाग्नुको कारण चाहिँ एउटा अन्यायको विरुद्धमा जस्तो पनि भयो, तर तल दर्जाका होइन, सेनाको विषयमा लेख्ने भन्ने कुरा चाहिँ त्यति सजिलो पनि होइन भन्ने पनि धेरैले भन्छन्।
तलका सैनिकको, तल्लो तहका सैनिकको।
खास गरेर नेपाली सेनाका विषयमा लेख्नु, कतिपय कुरा औँल्याउनु, कतिपय कुरा यहाँ गलत भएको छ भनेर देखाइदिनु पनि कतिपय बेलामा प्रत्युत्पादक हुन्छ पनि भन्ने छ क्या। तर तपाईँ आफै सेनामा काम गर्नुभयो होइन, तर त्यो च्यालेन्ज छ भन्ने कतै कतै मनमा थियो
मैले सैनिक सेवासँगै पत्रकारिता पनि अध्ययन गरेँ। मेरो गुरुहरूले भन्नुहुन्थ्यो, नेपालको राज संस्था, सार्वभौमिक राज संस्था, अदालत र सेनाको विषयमा लेख्नु अगाडि चाहिँ 3 पटक सोच्नुपर्छ भनेर भन्नुहुन्थ्यो त्यो कुरा। र च्यालेन्ज, अलिकति च्यालेन्ज जस्तो लेख्नलाई अलिकति अप्ठ्यारो असहज होला कि जस्तो त्यो बेलामा महसुस चाहिँ पक्कै भएको थियो। तर मैले के सोचेँ भने
भन्नाले सेल्फ सेन्सरसिप जस्तो
भन्नुहुन्छ भने गलत कुरा चाहिँ लेख्नु हुँदैन, सेनाबारेको गलत लेख्नु हुँदैन, तर सत्य कुरा छुपाइयो भनेदेखि त्यो गलत रूपमा पब्लिकमा जान सक्छ फेरि, तर सत्य चाहिँ लेख्नुपर्छ, गलत चाहिँ स्थापित भइरहन्छ भन्ने म महसुस गरेँ।
गलत चाहिँ स्थापित भइरहन्छ भने
र प्रचलित प्रकाशन सम्बन्धी ऐन कानुनहरूको अध्ययन गरेँ मैले, र यतिकोसम्म लेख्नुहुन्छ राष्ट्रको सुरक्षा, गोपनीयता, सुरक्षासँग रणनीतिक विषय जोडिएका कुराहरू, राष्ट्रिय सुरक्षासँग जोडिएका गोप्य कुराहरू, ती कुरा चाहिँ लेख्नु हुँदैन। तर तीभन्दा बाहेकको जो नलेखिएका कुरा, अन्यायमा परिएका कुरा, जो छुपेका कुराहरू छन् त्यो लेख्नु, झकझक्याउनु भनेको चाहिँ नेपाली सेनालाई पनि सही बाटो देखाउनु पनि हो नि, सुझाव दिनु पनि त हो नि यथा समयमा भन्ने मलाई लागेर त्यो च्यालेन्ज होइन, यो चाहिँ अवसर चाहिँ हो कि जस्तो लाग्यो मलाई, र मैले लेखन कार्यलाई अगाडि बढाएँ।
अवसर हो भन्ने
यसलाई खासै च्यालेन्जै चाहिँ नभनौँ, तर अब धेरैमा चाहिँ त्यो कुरा भएर पनि लेख्न नचाहनु भयो कि धेरैले, अब मलाई त्यो कहिलेकाहीँ त्यो फिल चाहिँ हुन्छ तपाईँले भन्नुभयो जस्तो
तपाईँ त्यही त त्यो नेपाली सेनामा तपाईँभन्दा धेरै पढे लेखेका पनि हुनुहुन्छ, तपाईँकै ऱ्याङ्कका पनि। अब जस्तो कतिपय सन्दर्भमा भन्ने हो भने अब सिनियर अफिसरहरूको त पढाइको लेभल आफ्नै ठाउँमा भइ पनि हाल्यो होइन, तर पढाइले मात्रै नहुने रहेछ होइन।
भइहाल्यो।
यो लेख्ने भन्ने कुरा, खोज्ने भन्ने कुरा, सो अध्ययन गर्ने भन्ने कुरा चाहिँ आफैले आफैले ड्राइभ पनि गर्नुपर्ने रहेछ होइन। त्यसो भए
यसो हो दण्डजी, कुरा के भन्नुहुन्छ भने शिक्षा एउटा महाभारतमा चक्रवर्ती राजगोपालाचार्यले लेख्नुभएको एउटा तमिल भाषाको महाभारत छ, त्यसलाई ढुन्डीराज कोइरालाले अनुवाद गर्नुभएको छ, महाभारतका 100 कथा भन्ने। त्यो विद्या र विनय भन्छन्। एउटा 100वटा साना साना कथामध्ये एउटा अध्याय चाहिँ विद्या र विनयको छ। उहाँ जिस्टमा के भन्नुहुन्छ भने विद्या धेरथोर सबैसँग हुन्छ, सबैले आर्जन गरेका हुन्छन्, क्लासहरू चढेका हुन्छन्, तर त्यहाँ विनय र समाजलाई दिने क्लु सूत्रहरू त्यो दिउँ भन्ने भाव चाहिँ छैन उहाँमा भने, त्यो मान्छेमा भने त्यो धेरै क्लासको सर्टिफिकेट लिनु भनेको महँगो कपडा लगाएको जस्तै हो भन्नुहुन्छ उहाँले। के भनेको धेरै पढ्नेहरू धेरै छन् यहाँ, धेरै धन भएका पनि छन्, धेरै शैक्षिक ऊ भएका प्रमाणपत्र भएका पनि छन्, धेरै ठुलो पोस्टमा पुग्नु भएको पनि छ, तर उहाँहरूले सोसाइटीलाई, आफ्नो सङ्गठनलाई, समाजलाई, आफूले जागिर खाएको सैनिक संस्थालाई र देशलाई के दिनुभयो त?
प्रमाणपत्र बोकेका
मसँग दिन सक्ने त केही छैन। सेवा गरेँ, सेवा गरेपछि सकारात्मक रूपमा सङ्गठनको सकारात्मक पक्षमा केही दिन सकिन्छ कि भन्ने भावले लेख्ने प्रयास गरेँ। त्यो सबैमा अब हुनु राम्रो कुरा हो, सबैमा नहुँदो रहेछ। शिक्षा एउटा ठाउँमा हो, शिक्षासँगै केही दिउँ भन्ने भावना चाहिँ अलिक फरक कुरो रहेछ भन्ने मलाई लागिरहेछ।
हो।
यो चाहिँ अहिले
जस्तो आज तपाईँको कृतिका विषयमा छलफल गर्नका लागि यो हामी पृष्ठभूमिमा कुराकानी गरिरहेछौँ।
ओ ओ
सबभन्दा पहिला तपाईँले अर्जुन कुमार खड्का व्यक्तित्व र जीवनी भनेर एउटा वास्तवमा उहाँको जीवनीका विषयमा प्रकाशन गर्नुभयो 2069 साल।
ओ हो उहाँ चाहिँ 28 सालमा बीएससी, 28 सालमा बीएससी एग्रिकल्चर इन्डियाबाट भारतबाट चाहिँ स्कलरसिपमा पास गरेर आएर शैक्षिक सेवामा लाग्नुभयो उहाँ।
पढाउनुहुन्थ्यो। कुशेश्वर माध्यमिक विद्यालय दुम्जा सिन्धुलीमा पढाउनुहुन्थ्यो। उहाँको जीवनीको सन्दर्भमा उहाँ त्यो कुशेश्वर इलाकामा आदर्श व्यक्तित्वको रूपमा उहाँले धन कहिले कमाउनु भएन, धनको पछि लाग्नु भएन, विद्यार्थीहरूलाई सहयोग गर्नुभयो र शिक्षा संस्कृति समाजको लागि योगदान गर्नुभयो। पहिलो मैले कृति चाहिँ उहाँको जीवनीको उसमा तयार गरेँ मैले उहाँ 69तिर।
त्यसपछि तपाईँले एउटा मोटो किताब निकाल्नुभयो, दोस्रो पुस्तक ती सैनिक, जो सैनिकका विषयमा थोरै तपाईँले अघि भन्नुभयो होइन, जो सैनिकले ठुलो योगदान गरे तर अनाहकमा उनी कतिलाई मारिए, कतिलाई मृत्युदण्ड दिए, कतिलाई आत्महत्या गर्न बाध्य पारियो होइन।
त्यसपछि मैले ओ ती सैनिक भन्ने हो हो हो
नेपाली सेनामा त्यस्तो खालको पात्रहरू थिए जुन पात्रहरूको विषयमा लेख्ने काम गर्नुभएको छ होइन।
हो
जस्तो यो किताब चाहिँ, यो पुस्तक चाहिँ वास्तवमा आम सैनिक जो कि ठुलो समूहमा रहन्छ, जो फ्रन्टमा बसेर काम गर्छन् होइन, उनीहरूमा समर्पित थियो भन्ने खालको सन्देश पनि होला होइन।
हो हो
खास यो किताबले कहिलेदेखिको इतिहासमा अन्याय भएको कुरालाई समेटेको छ?
यो मल्लकालदेखिको छ। हाम्रो समाजमा यदा कदा तपाईँले पनि सुन्नुभएको होला, हामी सुन्छौँ सतीले सरापेको देश भन्छौँ हामी। को सती कहिले कुन सन्दर्भमा सरापिन् त्यो कुरा चाहिँ धेरैलाई थाहा नहुन पनि सक्छ। कान्तिपुर राज्यका काजी भीम मल्ल, जसले कुत्ती तिब्बतको कुत्तीसम्म विजय गर्नुभएको थियो र कान्तिपुर राज्यको सिमाना चाहिँ पूर्वमा ओखलढुङ्गा दुधकोशी पारीसम्म पुर्याउनु भएको थियो। उहाँ सैनिक सेनानायक पनि हुनुहुन्थ्यो। उहाँले राम्रो राज्यका लागि राम्रो काम गर्दा गर्दै चाहिँ राजदरबारमा बस्नेले गलत कुरा लगाइदिँदाखेरि काटिनु पर्यो र उहाँको पत्नी धर्मपत्नी भुवन लक्ष्मी मल्लले यो राज्यमा राज्यको भलो गर्नेको यस्तै दुर्गति हुनु होस् भनेर श्राप दिए र सती गइन्डे भन्ने सुन्नमा आउँछ। र त्यसको बारेको उहाँको बारेको तथ्य उहाँदेखि सुरु गरेको छु मैले। पछि मल्लकालमा शाहकालमा खासमा चाहिँ सैनिकलाई मृत्युदण्ड दिने चलन चाहिँ अन्त पनि छ, तर सैनिकलाई मृत्युदण्ड कुन अवस्थामा दिइन्छ भने देशको सुरक्षा रणनीतिसँग सम्बन्धित युद्धको समयमा युद्धको गोपनीय रणनीति चाहिँ शत्रुलाई बुझाएमा या हतियार शत्रुलाई बेचेमा बुझाएमा चाहिँ मृत्युदण्ड दिने भन्ने स्पष्ट उल्लेख छ। तर त्यो त्यस्तो अपराध नगरेको सामान्य अवस्थामा पनि सैनिकहरूलाई चाहिँ काटिएको छ, मृत्युदण्ड दिइएको छ, राजकीय सिलसिलामा हत्या गरिएको छ र कतिपय अवस्थामा उनीहरूलाई चाहिँ आत्महत्या गर्न बाध्य बनाइएको छ। ती राष्ट्रसेवक परिस्थिति परिवेश त्यस्तो बाध्यतामा परेका छन् उनीहरू।
परिस्थितिको हिसाब
तिनीहरूप्रति ती राष्ट्रको माटोका सेवक सैनिक हुन् तिनीहरू, यो माटोका, यो भूमिका, यो राज्यका। तिनीहरूको मृत आत्मा त पीडित यसै छ, तिनका सन्तान पनि आरोपित भएर आजसम्म बाँच्न विवश छन्। तिनीहरूप्रति कसैले पनि न्याय गरेन। लेखेर भए पनि न्याय दिउँ भन्ने मलाई लागेर मैले दोस्रो कृति ती सैनिक भनी उहाँहरूमा र अन्तिम काजी भीम मल्लदेखि युवराज दिपेन्द्र वीर विक्रम शाहसम्म छ। उहाँ चाहिँ 58 साल जेठ 19 गते दरबार हत्याकाण्डमा गोली लागेर मृत्युवरण गर्नुभयो उहाँले। उहाँ नेपाली सेनाको सर्वोच्च महासेनानी हुनुहुन्थ्यो। त्यति बेलाको साई नेपाली सैनिक प्रतिष्ठानबाट क्याडेट, अधिकृत क्याडेट तालिम पुरा पनि गर्नुभएको हो र उहाँको राजकीय त्यो एउटा त्यो बेलाको सैनिक ऐन 2016 अनुसार उहाँ चाहिँ सर्वोच्च महासेनानी पदमा हुनुहुन्थ्यो। त्यो पदमा हुँदै स्वाभाविक मृत्यु, उहाँको कालगतिको मृत्यु होइन कि दुर्घटनावश या गोली लागेर मृत्युवरण गर्नुभएको हुनाले अब आत्महत्या जो दरबार हत्याकाण्डको विवरण जो छ त्यो चाहिँ परिशिष्टमा राखिदिएको छु मैले। र त्यो परिवेश उहाँसम्मको करिब 1000 सैनिकहरूको यो अवस्था छ। त्यो यसमा फेरि बुझ्नुपर्ने कुरा के छ भने 2007 साल र 2052-62को द्वन्द्वमा, आन्तरिक द्वन्द्वमा मृत्युवरण गरेका सैनिक यसमा छैनन्। राजकीय सिलसिलामा राज्यको तर्फबाट हत्या गरिएका सैनिकहरूको, मृत्युदण्ड दिएका सैनिकहरूको बारेको ऊ करिब 1000 सैनिकहरू छन्।
जुन विषय ओझेलमा थियो, कसैको नजरमा परेको थिएन होइन।
यसरी मारिएका ओझेलमा थिए, परेन, आजसम्म परेन, यति लामो कालखण्डसम्म परेन।
हामी एक कुरा गरौँ न, जस्तो जनयुद्धकालमा त्यो सेनाकै भाषा भन्यो भने वीरगति प्राप्त गरेका सैनिकहरूको एउटा खालको सम्मान छ त्यो छ।
वीरगति प्राप्त त्यो अलग्गै छ। उहाँहरूको वीरगति प्राप्त सैनिकको विषयमा उहाँको घटना विवरणसहित लेखेर उहाँ छुट्टै निर्णय गरेको छ, क्षतिपूर्ति दिएको छ, उहाँहरूको छुट्टै वीर स्मारिकामा नाम छ।
होइन, राज्यले नै छुट्टै निर्णय गरेको छ। तर यो त
त्यो उहाँहरूको यहाँ भएका सैनिकहरूको त्यो वीर स्मारिकामा नाम छैन, वीरगति उहाँहरूको होइन।
होइन,
त्यो खालका सैनिकहरू करिब 1000 रहेछन्। उहाँहरूको लागि र उहाँहरूको सन्ततिको लागि अब सक्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने दण्डजी, बाहिरतिर विदेशतिर कतिपय आधुनिक कानुनी राज्यमा चाहिँ अघिल्लो सरकारले गल्तीवश गरेको निर्णयको पछिल्लो सरकारले त्यसलाई सच्याउँछ।
चेन्ज सच्याउनु।
हामी कहाँ चाहिँ त्यो परिपाटी भएन। अब सरकारको निरन्तरता त उयो हो, अब अन्जानवश या भुलवश कुनै बेला त्यो हुनसक्छ, तर ती कुरालाई पछिल्लो सरकारले गलत कुरालाई सच्याएको भए हुन्थ्यो भन्ने मेरो सुझाव हो। यो बुकमा त्यो सुझाव छ।
जस्तो त्यसले यो जुन ती सैनिक जुन पुस्तक तपाईँले लेख्नुभयो, यो पुस्तक लेखिसकेपछि नि कुनै फिडब्याकहरू आयो कि खास गरेर ए यस्तो यो खालको अन्याय नै भएको रहेछ है, यसलाई करेक्सन गर्नुपर्ने रहेछ भन्ने खालको कुनै विषयहरू उठान भएको त्यस्तो केही छ?
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले उहाँहरूमाथि अन्याय भएको रहेछ।
यो पुस्तक त उहाँले नै विमोचन गर्नुभयो,
हो, उहाँहरूमाथि अन्याय नै भएको हो। र यो पुस्तक पढिसक्दाखेरि हामी कहाँ हामीले सैनिकलाई सरसर्ती यस्तो बुझ्थ्यौँ, तर उहाँहरू पनि खासमा अन्यायमा पर्नुभएको रहेछ। उहाँहरूप्रति कसरी के कसरी न्याय दिन सकिन्छ राज्यले चाहिँ सोच्नुपर्छ भनेर गर्नुभएको थियो। र कतिपय उहाँहरूको पीडित यहाँ उल्लेख भएका मृत्युदण्ड पाएका, हत्या गरिएका, आत्महत्या गर्न बाध्य सैनिकका सन्ततिहरूले भेटेर मलाई व्यक्तिगत रूपमा सामूहिक रूपमा भेटेर चाहिँ सुझाव दिनुभएको छ, राम्रो काम गर्नुभयो तपाईँले, हाम्रो पितृको उद्धार गरिदिनु भयो। मैले पनि लेख्न सकेको थिइनँ, के हो के हो लेख्नुहुन्छ कि हुँदैन कि भन्ने लागेको थियो, त्यो चाहिँ तपाईँले गरिदिनु भयो, साह्रै ऊ भयो भनेर चाहिँ भन्नुभएको छ।
अन्यलै थियो भनौँ न,
राज्य स्तरबाट नेपाली सेनाले चाहिँ कुनै समयमा उहाँहरूको विषयमा सम्बोधन गर्ला भन्ने मैले चाहिँ अपेक्षा राखेको छु यस सन्दर्भमा।
सम्बोधन गर्ला भने हो। तपाईँले यसपछि गएर सुवेदार मेघबहादुर थापाको विषयमा लेख्नुभयो होइन, उहाँको जीवनी
जीवनी जस्तो उहाँको घटनाक्रम सम्पूर्ण कुराहरू हो।
समेटेर लेख्नुभयो। खास यसले उठान गर्न खोजेको कुरा के थियो यो?
यो सुवेदार मेघबहादुर थापा दोस्रो विश्वयुद्धमा नेपालले बेलायत सरकारलाई सैनिक सहयोग दिएको थियो। त्यस क्रममा उहाँ भारतमा बेलायत अधीनस्थ भारत जानुभएको थियो। उहाँ चाहिँ रासनको सन्दर्भमा अलिकति कमान्डरहरूसँग मनमुटाव हुँदाखेरि नेपाली सैनिकहरूले कमान्डरहरूमाथि अलिकति दुर्व्यवहार गरेछन्। त्यस सन्दर्भमा केही सैनिकहरूलाई छानबिन गर्नको लागि उहाँदेखि नेपाल फर्काइयो र मुख्य दोषी भनेर उहाँलाई मेघबहादुर थापालाई चाहिँ विक्रम सम्वत 1997 साल फागुन 7 गते जङ्गी अड्डा र गणेश दल, त्यो गणेश दल भन्छौँ हामी, दशरथ रङ्गशालाभन्दा माथिको मसलाको रुखमा झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो उहाँलाई। तर पछि त्यति बेलाका नेपाली सेनाका मार्शल श्री 3 महाराज जुद्ध शमशेरले खास चाहिँ उहाँलाई मृत्युदण्ड दिएको जस्तो गर्नु, झुन्ड्याउनु, ऊ गर्नु, म चाहिँ नदिनु भनेर छोडिदिनु भनेर पठाउँछु चिठी रिसल्लालाई, त्यसपछि छोडिदिनु भएर त्यो मृत्युदण्ड कार्यान्वयन गर्ने चाहिँ उहाँका नाति नरशमशेर जबरा हुनुहुन्थ्यो, पुलिस विभागका डाइरेक्टर जनरल हुनुहुन्थ्यो त्यो बेलामा, उहाँलाई भन्नुभएको छ। तर त्यो रिसल्ला समयमा पुगेन,
ए
तर्साउन अरू उहाँलाई उ गरेर अरूलाई तर्साउन खोज्नु भएको थियो। त्यो बेलामा राणा शासन विरुद्ध चाहिँ जनस्तरमा अलि विद्रोह सुरु भएको थियो, भर्खर भर्खर हुन लागेको थियो।
नेगेटिभ
त्यसैले सैनिकहरू पनि त्यसमा संलग्न होलान् भनेर सैनिकलाई तर्साउनु पनि उहाँको उद्देश्य थियो, अनुशासनमा राख्नु। तर त्यो बेलामा को घटनाक्रमहरू अध्ययन गर्दाखेरि चाहिँ जङ्गीलाठ पछि श्री 3 हुनुभयो, मोहन शमशेर र जुद्ध शमशेर बिचको चाहिँ मनमुटावका कारण उहाँले चाहिँ अन्तिममा के सुर चल्यो, झुन्ड्याइदिनु भन्ने चाहिँ नझुन्ड्याउनु छाडिदिनु भनेर पठाउँछु भनेर मौखिक रूपमा नातिलाई भन्नुभएको अघिल्लो दिन त्यो रिसल्लालाई त झुन्ड्याइदिनु भएर चिठी पठाउनु भएछ।
ए
अब आदेश श्री 3को आदेश भएपछि उहाँले झुन्ड्याइदिएर सिधै नरशमशेर चाहिँ हजुरबुवा जुद्ध शमशेरलाई माछा पोखरी के नागार्जुनमा बस्नुहुँदो रहेछ त्यो बेलामा भेट्न जानुभएछ। तपाईँले हिजो मलाई भन्नुभएको कुरा र आज मिलेन, त्यो सुबेदारलाई नझुन्याउनु भन्नुभएको थियो, तपाईँले छोडिदिनु भन्नुभएको, म पठाउँछु छोडिदिनु भनेर, अनि तैँले छोडिदिनु भन्नुभएको थियो, झुन्ड्याइदिनु भनेर चिठी पठाउनु भएछ, यी मलाई भएर देखाउन जानुभएछ। अनि झुन्ड्याइस् त भनेर सोध्नु भएछ उहाँले, झुन्ड्याइदिने हजुरको आदेश भएछ, नत्र मलाई झुन्ड्याउनु थियो तपाईँले भनेर भनेपछि भनेको त हो। त्यो बिहान बिहान माछालाई पोखरीमा माछालाई चारो हाल्न जाँदा त्यो मेघबहादुरका सन्तान आए त्यहाँ मलाई हारगुहार गर्न, जङ्गी लाठ मोहन शमशेरलाई नि भनेको छु सरकार भनेर भने, तेरो जङ्गी लाठले बचाओस् मोहन शमशेरले भनेर झोकझलो मलाई पनि टाउको तातो अनि त्यस्तो पो लेखेर पठाइदिन्छु मैले भनेर भन्नुभएको। नर शमशेरले भन्नुभएको कुरा चाहिँ हेमन्त शमशेर जबराले उहाँको जीवनीमा उल्लेख गर्नुभएको छ। भनेको उहाँहरूको त्यो सामान्य कुरामा उहाँको सनकमा उहाँको ज्यान गयो, नदिँदा नै हुने रहेछ नि त।
सनकमा ज्ञान
तर मेघबहादुर थापा भनेको त्यत्रो खासमा मेघबहादुरको गल्ती पनि रहन्छ। अहिले पछि डकुमेन्टहरू धेरै आए, त्यो बेलामा त यति प्रकाशित भइसकेका थिएनन्।
थिएन,
अहिले पछिल्ला डकुमेन्ट म अध्ययन गर्दा यो बुक लेखिसकेपछिको पनि मसँग केही प्राप्त भएका छन्, त्यो बेलाका अध्ययन गर्दाखेरि उहाँको त्यो हदको गल्ती रहेनछ, तर उहाँको ज्यान चाहिँ गयो। 1997 फागुन 7 पछि 97 साल माघतिर मृत्युदण्ड, जुद्ध शमशेरले मृत्युदण्ड दिएका चारजना धर्मभक्त गङ्गालाल, दशरथ चन्द्र, शुक्रराज शास्त्रीहरू शहीद हुनुभयो, बाहिरको अरूले उहाँ उ गर्नुभयो। तर सैनिक भएको नाताले उहाँ चाहिँ ओझेलमा पर्नुभयो।
गुप्चुपै
उहाँलाई पनि त शहीद घोषणा गरिदिए हुन्थ्यो नि त, होइन र? र या त यो गल्तीवश उहाँलाई मृत्युदण्ड दिइयो भनेर यति राज्यले बोलिदिए हुन्थ्यो नि त, आजसम्म पनि त्यो भएको छैन। यो चाहिँ एउटा राज्यको ध्यानाकर्षण हुनुपर्ने विषय हो। उहाँ शहीदमा दर्ज हुनुपर्ने व्यक्तित्व हो उहाँ, त्यो हुन सकेको छैन। मेघबहादुरको विषयमा धेरैलाई थाहा पनि छैन।
तर यो पुस्तक कम्तीमा यो पुस्तकले तपाईँले एउटा सैनिकमाथि भएको अन्यायलाई उजागर गर्नुभएको छ।
त्यसबारे सत्य तथ्य पुस्तक, हजुर मैले त्यो प्रयास गरेको छु।
पक्कै पनि पाठकहरूले यो किताब खोज्नुहुन्छ, पढ्नुहुन्छ र तपाईँलाई पनि फिडब्याक आउला भन्ने अपेक्षा गरौँ, होइन?
हस्, धन्यवाद।
र तपाईँको सबभन्दा अलि चर्चामा नै रहेको, तपाईँ जुन पदबाट सेवानिवृत्त हुनुभयो, किताबको नाम पनि त्यस्तै राखेर निकाल्नुभयो, सुवेदार सैनिक सङ्गठनको गौरव भनेर यो पुस्तक उहाँले निकाल्नुभयो। यो किताब चाहिँ अलिक बढी चर्चामा नै रह्यो। यो जस्तो तिनवटा किताबमध्येमा पनि बढी चर्चामा रह्यो कि भन्ने मलाई लाग्छ। यसको खास तपाईँले आफू जुन पदमा पुग्नुभयो त्यही पदलाई नै टार्गेट गरेर किताबको नाम पनि राख्नुभयो। अलि बढी चर्चा परिचर्चा पनि बढी गराउनु भयो कि जस्तो लाग्छ। यो के भयो त्यस्तै के हो यो?
मैले नै बढी चर्चा गरिएको चाहिँ होइन, यसमा अलिकति मैले मेहनत चाहिँ बढी पक्कै पनि गरेको छु। नेपाली सेनामा र विश्वका सैनिक सङ्गठनमा धेरै पदहरू छन्। धेरै पदहरूमध्येको एउटा पद हो सुबेदार। पहिला चाहिँ सुबेदार अलि माथिल्लै राम्रै पद मानिन्थ्यो। पछिल्लो दिनमा चाहिँ निजामतीतर्फ राजपत्र अनङ्कित प्रथम श्रेणी, राजपत्राङ्कित होइन, राजपत्र अनङ्कित प्रथम श्रेणीमा पर्छ भनेको निजामतीतर्फ नायब सुब्बा सुसर पर्छ। त्यो अलि तलको र सामान्य पोस्ट मानिन्छ सुबेदारलाई। सुबेदारको के रहेछ त यो सुबेदार? मैले ती सैनिक बुक लेख्दाखेरि सुबेदारबारे अलिकति चर्चा भयो। त्यो ती सैनिकको बुक सेटिङ गर्ने एउटा कम्प्युटरको भाइले यो सुबेदार भनेको के हो थापा सर भएर सोध्यो। मैले यो यस्तो यस्तो यो जमदारभन्दा माथि लफ्टनभन्दा तलको निजामतीतर्फ सुब्बा सरहको ऊ हो भने, तर उसले त्यो उसको मन कन्भिन्स भएन, उसको जिज्ञासा शान्त भयो जस्तो मलाई लागेन। अनि मैले घर अलिकति गएर खोजेँ, यो चाहिँ अरबी शब्द रहेछ सुबेदार भनेको। काजी पनि, काजी काजी भन्छौँ हामी, काजी पनि अरबी उसमा अरबीहरूको इस्लामहरूको चाहिँ न्याय विभाग हेर्थ्यो काजीले, होइन। त्यो यो सुबेदार पनि अरबी भाषामा सुब, सुब भनेको इलाका, त्यो इलाकाको देखभाल गर्ने, कर उठाउने, न्याय निरूपण गर्ने
हेरचाह इन्चार्ज हो।
इन्चार्ज चाहिँ सुबको इन्चार्ज सुबेदार, दार सुबेदार त्यो रहेछ।
सुबह भनेको थाथलो,
ओ थाथलो एउटा इलाका, भूगोल, निश्चित भूगोल, त्यो इलाकाको अधिपति तोकिएको व्यक्ति चाहिँ सुबेदार, त्यहाँबाट सुरुवात भएको रहेछ अरबीबाट। त्यहाँबाट आएपछि इस्लामहरूले दिल्ली कब्जा गरेपछि 1192मा चाहिँ मोहम्मद गोरीले दिल्ली कब्जा गरेपछि दिल्लीमा अरबी इस्लामिक राज्य सुरु भयो। त्यहाँ चाहिँ सुबेदारहरू चर्चित रहे। ठुला ठुला लडाइँहरूमा हिन्दू राजाहरू महाराजाहरूसँगको लडाइँमा सुबेदारहरूले नेतृत्व गर्थे र इल्तुतमिस लगायतका एक दुईजना सुबेदार चाहिँ दिल्लीका सुल्तान बनेको दृष्टान्त मैले यो बुकमा, सुबेदार बुकमा उल्लेख गरेको छु। र त्यो सुबेदारहरूको त्यो चर्चा, त्यो आभा को प्रभाव चाहिँ हाम्रो नेपालतिर पनि आयो। र पृथ्वीनारायण शाहले 1819मा खडा गरेका 5 सैनिक कम्पनी, आधुनिक सैनिक कम्पनी भन्छन्, 100 नालका, श्रीनाथ, बर्दवाणी, सबुज, कालीबक्स र पुरानो गोरख, तिनको कमान्डर पनि पहिला उहाँले सुबेदारलाई, ती को को सुबेदार थिए मैले त्यो कुरा उल्लेख गरेको छु त्यो। र सुबेदारले नेपाल एकीकरणमा कुन कुन युद्ध मोर्चामा कति योगदान गरे त्यो कुरा समावेश छ। आज महारथी, अतिरथी, महारथीदेखि लिएर सिपाही फालोरसम्म नेपाली सेनामा यति धेरै पदहरू छन्, त्यो पदमा कति हजारौँ लाखौँले उ गर्नुभयो होला, सेवा गर्नुभयो होला, निस्किनुभयो होला, तर त्यो पार्टिकुलर त्यो कुनै एउटा पोस्टको विषयमा बुक लेखिएको मलाई थाहा छैन नेपालमा चाहिँ, बाहिर त होला।
यो सम्भवतः पहिलो होला है,
जनरल भन्छौँ हामी, जनरल उपरथी भन्छौँ नेपालमा होइन, रथी भन्छौँ, महारथी भन्छौँ, सहायक रथी। सहायक रथी के हो, सहायक रथीले के योगदान गर्यो भनेर खोइ बुक लेखिएको। अब यो सुबेदार मैले भन्दा त उहाँहरूले तलब पेन्सन त्यो बढी नै गर्नुहुन्छ, योग्यता पनि, शैक्षिक योग्यता पनि बढी नै होला, तर लेखे हुन्थ्यो पनि होला, धेरै नै होला, तर खोजी गरे हुन्थ्यो।
बढी नै लेख्नुहुन्छ, तालिम अनुभव सारा कुरो हिसाबले।
त्यो उहाँहरूलाई झकझक्याउने पनि मेरो उद्देश्य हो खास भन्नुपर्दा। र आम सुबेदारले पनि यो सुबेदार जस्तो नेपालको सन्दर्भमा भीमसेन थापाको सरकारी सेवामा पहिलो स्टार्टिङ पद सुबेदार हो, भक्ति थापा सुबेदार हुन्, काजी भए शिवनारायण खत्री सुबेदार हुन्, जङ्गबहादुर कुँवर श्री तीन महाराज भए सुबेदार हुन्, रणदीप सिंह कुँवर पहिलो जागिर उहाँको सुबेदार हो। यस्ता ऊहरू पनि छन्।
कति कति
दिलबहादुर लामा, डिबी लामा प्रहरीका आइजिबी हुनुहुन्थ्यो, उहाँ सुबेदार। म सगौरव उहाँले आफ्नो जीवनीमा भन्नुभएको छ म सुबेदार हुँ, सुबेदारबाट चाहिँ
कतिपय सन्दर्भमा चाहिँ फेरि यो सुबेदार भनेको चाहिँ थाई पद जस्तो रे होइन, थाई इन्चार्ज जस्तो रे होइन, जस्तो लप्टन, सेकेन्ड लप्टन, लप्टनहरू भनेका चाहिँ अधिकृत लेभलबाट आउने भए होइन, उनीहरू अब क्याप्टेनहरू भइसकेपछि अब मेजरहरू भयो, इन्चार्जसिप लिएर आउने भनेको अस्थायी जस्तो भए होइन, उहाँहरू त चेन्ज भइरहने भयो होइन।
ओ अस्थायी जस्तो भयो पल्टनमा। हो
धेरै अब सबैभन्दा धेरै त त्यहाँनिर जवानै हुने भयो, त्यसपछि जमदारहरू हुने भयो, हलदारहरू हुने भयो, त्यसपछि सुबेदार हुने भयो।
हो
भनेपछि त्यो अधिकृत भन्दाको तलको पहिलो पद चाहिँ सुबेदार रहेछन् होइन।
हो
अनि त्यो हिसाबले पनि वास्तवमा सुबेदार चाहिँ एउटा नेपाली सेनाको अर्थात् सैनिक एउटा शासन उसमा चाहिँ
सङ्घीय सङ्गठनमा
सैनिक सङ्गठनमा चाहिँ एउटा थाई इन्चार्ज जस्तो बढी सबैको एउटा पुल जस्तो काम गर्न सक्ने, अधिकृत र जवान बिचमा, अधिकृत र त्यो तल्लो लेभलमा गर्न सक्ने भएर पनि सुबेदारको महत्त्व बढी छ भन्ने हिसाबले पनि कतिपय कुरा छ होइन। जस्तो यसमै म जोडेँ, जस्तो रुक्मागत कटुवाल इन्चार्ज के अरे चिफ साहब हुँदाखेरि सुबेदारहरूको एउटा शशि भवनमा भेलाइ गर्यो रे भन्ने कुरा पनि उहाँले आफ्नै जीवनीमा लेख्नु भएको छ होइन।
जस्तो आएको थियो, पत्र पत्रिका जीवनीमा पनि लेख्नु भएको छ, पत्र पत्रिकामा नि आएको थियो।
भनेको सुबेदारको महत्त्व त्यतिखेर कुलबहादुरसँगको अलिअलि खटपट हुँदाखेरिको त्यतिखेर अलि भित्री कुरा के रहेछ त भन्ने बुझ्नलाई त्यतिखेर त्यो गर्यो कि भन्ने सन्दर्भलाई समेत जोडेर तपाईँको विश्लेषण चाहिँ के हो?
मैले ती सन्दर्भ मैले यसमा पनि उल्लेख गरेको छु। सुबेदार चाहिँ नेपाली सेनामा बुढापाकाले मलाई के भन्थे भने लडाइँमा सुबेदार लडाइँ छोडेर भाग्यो भने सिपाहीहरू पनि भाग्थे अरे पहिलाको कुरा। सुबेदार मऱ्यो भने हामी पनि यहीँ मर्छौँ भनेर लड्थे अरे। त्यो किङ्स ब्यानर भन्ने एउटा प्रतियोगिता हुन्थ्यो, मैले जागिर खाँदासम्म। त्यो किङ्स ब्यानरमा डोरी तान्ने प्रतियोगितामा सुबेदार गएर चाहिँ बलगर केटा हो भनेर भनेपछि चाहिँ अलिकति केटाहरूले अलि जोस निकाल्थे, जित्थे पनि, नत्र भने अलिकति जोस अलिकति उभाए जस्तो। सुबेदार भनेको अघि तपाईँले पनि कुरा गर्नुभयो, अधिकृत र तल्लो दर्जाबीच पुलको काम गर्ने, समन्वयको काम गर्ने। अधिकृतहरू चाहिँ आउनुहुन्छ जानुहुन्छ, अरू अरू युनिटमा पनि उहाँहरू सरुवा भइरहनुहुन्छ।
अदालत
सुबेदार चाहिँ प्राय चाहिँ सिपाहीदेखि त्यो पोस्टसम्म कन्टिन्यू करिब करिब धेरै जसो चाहिँ त्यही पल्टनमा बसेका र तलका व्यक्तिसँग निकट सम्पर्कमा हुन्छन् उनीहरू। तलका जवानहरूको सुख दुःख पिरमर्का उनीहरूले बुझिरहे सुनिरहेका हुन्छन्। त्यो कुरा चाहिँ उनीहरूले अनुकूल समयमा अनुकूल पद्धतिबाट अधिकृत समक्ष पुर्याउँछन्, माथि समन्वय गरिदिन्छन् र माथिको आदेश फर्मेसनहरू निर्देशनहरू तलसम्म प्रवाह गर्छन्, कार्यान्वयन गर्ने त्यो एउटा उसको काम चाहिँ। र पुराना पल्टनहरूको जति इतिहास छ, बेलायतमा पनि युरोपियन देशका सैनिक सङ्गठनमा पनि पल्टनहरूको हरेक पल्टनको एउटा एउटा गौरव हुन्छ। नेपाली सेनाको पनि धेरै पल्टनहरू छन्, ती पल्टनहरूको 200 वर्षभन्दा लामो इतिहास छ। ती हरेक पल्टनमा धेरै सुबेदारहरूले रगत पसिना बगाएका छन्। तिनीहरूको एउटा परम्परा आफ्नै छुट्टै गौरवशाली परम्परा छ। त्यो परम्परालाई सिनियर आफूभन्दा सिनियरबाट सिक्ने, सिनियर आफूभन्दा अगाडिको सुबेदार जान्छ रिटायर भएर, ऊ हुन्छ त्यहाँ, उसले अघिल्लो सुबेदारले सिकाएको सिकेको हुन्छ, त्यो आफू हुँदा कार्यान्वयन गर्छ र पछिल्लो पुस्तालाई उसले सिकाउँदै जान्छ, हस्तान्तरण गर्दै जान्छ। पल्टनीय परम्पराहरू सुबेदार भनेको त्यो हो। सुबेदार चाहिँ खासमा तल्लो तहका सैनिकहरूको चाहिँ एउटा आदर्श पात्र पनि हो, दुःख सुखको साथी पनि हो। आफू पनि तलबाट आएको हुनाले तलका धेरै पिरमर्का उसलाई थाहा छ।
पीडा थाहा छ।
र सुबेदारको चाहिँ ऊभित्र सुबेदारले यदि चाहँदाखेरि सेनाभित्र गलत कुराहरू हाबी हुँदैन, गलत कुराहरूको प्रवेश हुन सक्दैन, उसले कन्भिन्स गराउन सक्छ भन्ने कुरा कमान्डरहरूले, सैनिक कमान्डरहरूले, चिफ साहबहरूले समय समयमा त्यो महसुस गर्नुभएको हुन्छ। र कुलबहादुर खड्का र प्रधान सेनापति रुक्माङ्गद कटुवाल बिचको त्यो एउटा कालखण्डमा विवादमा विक्रम सम्वत 65को अन्तिम 66को सुरुवातका उहाँले सुबेदारहरूको भेला गरी भन्नुभएको छ प्रधान सेनापति रुक्माङ्गद कटुवालले आत्मवृत्तान्तमा। तर त्योभन्दा अलि अगाडि पनि उहाँ प्रधान सेनापति भएपछि शशि भवनमा एउटा भेला गर्नुभएको थियो र त्यो कालखण्डमा नि गर्नुभयो हो र मैले सुझाव लिएँ भएर एउटा मनोवैज्ञानिक रूपमा पल्टनलाई चाहिँ आफ्नो उसमा राख्नलाई उहाँले गर्नुभएको प्रयास हो, त्यो सकारात्मक प्रयास हो। त्यो कुरा चाहिँ त्यसले एउटा राम्रो सन्देश तलसम्म राम्रो सन्देश गएको महसुस हुन्छ मलाई।
एउटा जस्तो तपाईँको किताबले नेपाली सेनामा एउटा पद पनि खडा भयो होइन, एउटा खालको सुझाव भयो भन्ने सुनिन्छ कि खास गरेर नेपालमा एकजना मात्रै चिफ सुबेदार छन्। यो कहिलेबाट भयो?
जङ्गी अड्डामा
यो किताबमा केही रेफरेन्स भयो पछि कतै
प्रकाशन भइसकेको पछिको उसमा पूर्णचन्द्र थापा चिफ साहब हुनुहुँदाखेरि सायद 2075देखि 78को कार्यकाल हो उहाँको। अहिले जङ्गी अड्डामा प्रधान सेनापतिको अड्डामा सुबेदार अरू पल्टनहरूबाट चाहिँ सेलेक्ट गरेर उत्कृष्ट सुबेदार छनौट गरेर त्यहाँ ल्याउने चलन छ एउटा पद।
चिफ सुबेदार एउटा मात्रै पद, एकजना मात्र भनौँ न,
त्यो चाहिँ उहाँ चाहिँ त्यो चाहिँ मैले अपरारथी कुलबहादुर खड्काज्यू चाहिँ जीवित हुँदै, अहिले त उहाँ स्वर्गीय हुनुभयो, जीवित हुँदै उहाँसँग अमेरिकन सेनाको संरचनाको विषयमा कुरा गर्दाखेरि उहाँले चाहिँ अमेरिकन आर्मी चिफको कार्यकक्षभन्दा मुनि एउटा चिफ सुबेदार भन्ने एउटा ऊ हुन्छ, त्यो चाहिँ उसले चाहिँ सिधै तलका जवानहरूको पिरमर्का चाहिँ चिफ साहबमा जाहेर गर्छ, वेलफेयरका कुरा समग्र कुराहरू मन त्यो चाहिँ मैले पाएको थिएँ, म त्यहाँ गर्न गएको थिएँ भनेर भन्नुभएको थियो। मैले अलिकति सुझाव चाहिँ त्यो अनुसार यस्तो यस्तो हुँदो रहेछ, जो तिब्बत अहिले स्वतन्त्र छैन तिब्बत, तर तिब्बती सेनामा सुबेदार के हुँदो रहेछ, इन्डियन सेनामा सुबेदार के छ, ब्रिटिस सेनामा के छ, अमेरिकामा के छ, पाकिस्तानमा के छ, होइन अब नेपालमा के छ, अहिले प्रचलनमा, पहिला के थियो अहिले के छ, त्यो पनि समेटेर राखिदिएको छु।
अमेरिकामा के छ भने
त्यो चाहिँ मलाई लाग्छ यो सुबेदार लेखिएपछि प्रकाशनमा आएपछि जङ्गी अड्डामा चिफ सुबेदारको एउटा ऊ सुरुवात भयो र यसको ऊ जस्तो लागेको छ मलाई पनि, यो एउटा यसको राम्रै सन्देश गएको जस्तो मलाई चाहिँ महसुस गरेको छु।
चिफ सुबेदार
म त्यो यसबाट खुसी नै छु।
हो।
यो एउटा राम्रै
कम्तीमा यत्रो एउटा पदको विषयमा खोजी खोजी नीति गरेर यत्रो किताबै लेख्नुभयो होइन, त्यसको कम्तीमा प्रभाव एउटा सकारात्मक प्रभाव पऱ्यो भनौँ न एउटा होइन।
त्यो राम्रै कुरा हो। हो हो
र यो सँगसँगै अब हामीसँग टाइम समयको पनि अलिअलि बढी दबाब छ, तर तपाईँले पछिल्लो समय एउटा महत्त्वपूर्ण दस्तावेजहरूलाई समेटेर हिजो र आजको जङ्गी अड्डाको विषयमा विश्लेषणात्मक एउटा पुस्तक प्रकाशन गर्नुभएको छ। सायद यो विगत र वर्तमान होइन, हिजो र आजलाई समेट्नु भएको छ र केही सुझावहरू दिनुभएको छ।
विगत र वर्तमान हो जङ्गी अड्डा।
र कतिपय सन्दर्भमा तपाईँले यो किताब निकाल्नु पहिला जङ्गी अड्डामा पनि मैले यो निकाल्दैछु, तपाईँहरू केही सुझाव छ भने भनेपछि तपाईँलाई केही करेक्सन गर्नहरू भनियो, तर तपाईँलाई नलेख पनि भनियो होला सायद अप्रत्यक्ष अप्रत्यक्ष रूपमा, तर तपाईँले यो किताब निकाल्नु भएको छ। वास्तवमा सेनाका विषयमा अलिक टिका टिप्पणी गरिहाल्नु, सैनिक सङ्गठनलाई अलिक बढी व्याख्या विश्लेषण आफ्नै ढङ्गले गरिहाल्न त्यति अलि दरिलै हिम्मत पनि चाहिन्छ। हुन त चारवटा किताब निकालिसकेपछि चाहिँ यति लेख्दा चाहिँ हुन्छ भन्ने तपाईँ मनोबल पनि बढ्यो होला होइन। जङ्गी अड्डा चाहिँ भर्खर निस्किया भएर यस विषयमा चाहिँ के भन्नुहुन्छ यो किताबको बारेमा चाहिँ?
डन्डजी, बाहिरबाट कुनै पनि संस्था, सङ्गठन, कार्यालयहरूको सन्दर्भमा बाहिरबाट गरिने टिप्पणी र भित्र भोगेको मान्छेले गर्ने टिप्पणी लेख्ने कुरामा फरक हुन्छ। इन्डियामा इन्डियन सेनाका जनरलहरूबाट रिटायर भएपछि उहाँहरूले राम्रो सुरक्षा सन्दर्भमा, देशको राष्ट्रिय हितको सन्दर्भमा राम्रो बुकहरू लेखेको हामीले पढ्न पाइन्छ। नेपालमा तुलनात्मक रूपमा त्यो कुरा कमी छ। जङ्गी अड्डा भनेको विक्रम सम्वत 1911मा जङ्गबहादुरको कार्यकाल भनेको 1903देखि 33सम्मको हो, 30 वर्ष। कतिपयले चाहिँ जङ्गी अड्डा भनेको जङ्गबहादुरको कार्यकालमा स्थापना भएको हुनाले जङ्गबहादुरको नामबाट राखेको भनेर भनेको टिप्पणी चाहिँ मैले धेरै सुनेको, त्यो मलाई चिर्नु थियो। जङ्गी अड्डा भनेको जङ भनेको फारसी शब्दमा जङ भनेको लडाइँ, युद्ध हो। फारसी भाषामा जङ भनेको लडाइँ हो। त्यो पहिला हाम्रो उसमा चाहिँ अङ्ग्रेजी, संस्कृत, फारसी लगायतका भाषाहरूको शब्दहरू आएको छ हाम्रो नेपाली भाषामा। यो जङ्गी अड्डा चाहिँ पहिला चाहिँ राणाकालभन्दा अगाडि पनि भीमसेन थापालाई दिएको एउटा इश्तिहार मैले त्यहाँ राखेको छु, मुख्तियार भीमसेन थापालाई। जङ्गी र निजामती सेवा भनिन्थ्यो, जङ्गी कर्मचारी र निजामती कर्मचारी भनिन्थ्यो इश्तिहारहरू, सनदहरू जारी गर्दाखेरि। भनेको सैनिक सेवालाई जङ्गी सेवा, अरू सरकारी अरू सेवा सैनिक गैर सैनिक उसलाई निजामती सेवा भनिन्थ्यो। त्यो एउटा चिर्नु थियो मलाई त्यो कुरा। र त्यो बेलामा स्थापना भएको जङ्गी अड्डा देवेन्द्रराज पाण्डे, ज्ञानेश्वरमा जन्मिनुभएका देवेन्द्रराज पाण्डेले अनुभव गर्नुभएको दशरथ रङ्गशालानिर सानो रङ्गशाला ग्राउन्ड थियो अरे, सानो टुँडीखेल भन्थे। त्यो टुँडीखेलबाट जाँदाखेरि त्यो लामो टहरो थियो त्यहाँ भन्नुहुन्थ्यो उहाँले। त्यो समय समयमा त्यो जङ्गी अड्डा चाहिँ त्यसको स्वरूप परिमार्जन भयो, कुन कुन समयमा कस्तो स्वरूपको भवन थियो भन्ने कुरा चाहिँ त्यसमा मैले राखिदिएको छु। जङ्गी अड्डा चाहिँ के मर्ज्याउँछ भने सैनिक चलखेल नेपाली भूमिमा धेरै भएको छ। लिच्छवी कालमा नि सेना थिए, किराँत कालमा नि थिए होला, मल्लकालमा थिए, शाहकालमा 1911 भन्दा अगाडिसम्म चाहिँ सेना सम्बन्धी लेखापढी कहाँ हुन्थ्यो त भन्दा हनुमान ढोका दरबारमा या त कुनै काजी सेना सम्बन्धी विभाग हेर्ने काजी पदाधिकारीको निवासमा हुन्थ्यो, त्यहीँबाट हुन्थ्यो। ती कागजात एकीकृत रूपमा छैन। पहिलोचोटि 1911मा जङ्गी अड्डा खडा भएपछि सेना सम्बन्धी जे लेखापढी भयो नि त्यो बेलादेखिको कागजात अहिले पनि सङ्ग्रहित छन् त्यहाँ। त्यो चाहिँ नेपाली सेनाको आधुनिकीकरणमा एउटा ऐतिहासिक फड्को हो। तर त्यो विषयमा अलग सेना, नेपाली सेनाले जङ्गी अड्डाले विद्वान लेखकहरूलाई लगाएर धेरै सैनिक इतिहासका पुस्तकहरू लेखेको छ। जङ्गी अड्डाबारे कम छ र सत्य तथ्य छैन। जङ्गी अड्डाका ती बिस्तारै जङ्गी अड्डासँग सम्बन्धित तथ्यहरू, जस्तो म त्यहाँ कार्यरत हुँदा जङ्गी अड्डामा भएका विभागहरूको नाम अहिले परिवर्तन भएको छ। पछि त्यो भोग्ने मान्छे सधैँ रहँदैन, सेवामा रहँदैन, सेवामा पछि घरमा गएर पनि त रहँदैन, एक दिन मर्नुपर्छ। नयाँ आउँदाखेरि त त्यो त विलुप्त हुँदै जाने भयो। हो, त्यसलाई अभिलेखीकरण गरौँ, भन्ने उद्देश्यले मैले यो जङ्गी अड्डा भन्ने पुस्तक लेखेँ। यसमा केही सुझावहरू पनि छन्, स्वाभाविक
तर तपाईँले औल्याउनु भएको छ, खास गरेर जस्तो भवनको विषय कुराहरू हो होइन, जस्तो 3-3 अरबको भवन किन चाहियो यत्रो के अरे सहरको बिचमा भन्ने खालको कुराहरू पनि छन् नि होइन। जस्तो त्यस्ता कुराहरूलाई कतै सैनिक रणनीतिक महत्त्वको हिसाबले यो सिटीभित्रै आवश्यक थियो कि थिएन भन्ने कुराहरू पनि होला होइन। जस्तो तपाईँले हिजो आफै पनि पदमा त्यहाँभित्रै सेवा गरिरहँदाखेरि देख्ने कुरालाई त्यो भित्रै बसेर त औल्याउन सकिन्न थियो होइन। ल के भने एउटा आदेश,
त्यहाँ दिँदा सुझाव दिन सकिन्थ्यो हामीले होइन, आन्तरिक रूपमा, मौखिक रूपमा या कुनै उसमा आन्तरिक सुझाव दिन सकिन्थ्यो। त्यहाँ हुँदाखेरि सकारात्मक सुझावहरू ग्रहण हुन्थे पनि, केही हुन्थे केही हुँदैन थियो होला, अब त्यो केही सबै हुन्छ पनि भन्नु हो।
तर लेखकीय ढङ्गले मैले ती जोड्न खोजिरहेँ। जस्तो तपाईँले हिजोको परिवेश र आजको परिवेश फरक छ। आज तपाईँ एउटा नेपाली सेनाको एउटा सेवानिवृत्त सैनिकभन्दा
सेवानिवृत्त
पनि आज तपाईँ एउटा लेखन क्षेत्रबाट मैले के योगदान गर्छु भन्ने एउटा लेखक भएर प्रस्तुत भइरहँदाखेरि त केही न केही कुराहरू पक्कै पनि तपाईँले यही कुरा चाहिँ कमी कमजोर छन्, यी कुरा चाहिँ राम्रा छन् भन्ने हिसाबले विश्लेषण गर्न सक्नुहुने भयो। तर यसो भनिरहँदाखेरि चाहिँ कता कता यसमा पनि त साह्रो गाह्रो अप्ठ्यारो त होला, केही त्यस्तो छ
जस्तो अब बहालमा रहेको सैनिक व्यक्तित्वहरूलाई कतिपय कुरा अप्ठ्यारो पनि हुनसक्छ। जति म सेवानिवृत्त भएर मैले सुझाव दिइरहेको छु, बहालमा रहँदा यति नै ढङ्गले गर्न अलिक गाह्रो हुन्छ, त्यो कुरा स्वाभाविक रूपमा हो सबै कुरा कार्यान्वयन गर्नलाई चाहिँ। तर कतिपय कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि सङ्गठनलाई, देशलाई राम्रै हुन्थ्यो, गरिदिएदेखि राम्रै हुन्थ्यो। तर कसैले कसैले त भन्नु पर्यो नि त, कसैले कसैले त त्यो कुरा देखाउनु पर्यो, दिनु पर्यो नि त, भन्नु पर्यो। बाहिर बस्नेले हामीले सकारात्मक ढङ्गले सङ्गठनको, संस्थाको उन्नति प्रगतिको लागि सुझावहरू दिने हो, लिखित या मौखिक कुन माध्यमबाट दिने। अब यस्तो ग्रन्थहरू मार्फत दिँदाखेरि चाहिँ त्यो अभिलेखीकरण पनि भयो, पछि आम जनतामा पनि बाट पनि दस्तावेजीकरण भयो र विद्वत वर्गले पढेर त्यसबाट राम्रो नराम्रो उ गर्न सक्नुहुने भयो।
दस्तावेज रहिरहने भयो।
यो कुरा चाहिँ यो अभ्यास गर्दै जाँदा यो अभ्यास हामी कहाँ लामो छैन र भर्खर भर्खरै हुन लागेको हो, यो लामो छैन, हामी कहाँ चाहिँ छैन, अन्त होला, हामी कहाँ छैन।
सम्भवतः नेपाली सेनाको सन्दर्भमा त यो पहिलो हो।
त्यसैले यो यसरी किन नगर्ने त भन्ने कुरा हो। गल्ती कमी कमजोरी भए त्यसलाई सच्याउँदै जाने र राम्रो कुरा गर्दै लैजाने, त्यो हो। केही कुराहरू जस्तो जङ्गी अड्डा कहिलेकाहीँ चाहिँ मैले सुन्छु, त्यहाँ हुँदाखेरि पनि म सुन्छु, बाहिर निस्केर नि मैले सुन्नु परिरहेको छ, पढ्नु परिरहेको छ। 58 साल जेठ 19 गतेको रातदरबार हत्याकाण्डको सन्दर्भमा नेपाली सेनालाई गाली गरिरहेको हुन्छ। जङ्गी अड्डाले आधिकारिक रूपमा त्यसमा मुख खोलेको छैन, बोलेको छैन। राजनीतिक घटनाक्रममा जस्तो 2017 पुस 1 को श्री 5 महेन्द्रको कदम, राजनीतिक कदममा सेनालाई जोडिन्छ। यस्ता दृष्टान्त राजनीतिक ऊहरू पनि धेरै छन् होइन। जङ्गी अड्डा त त्यो बेला त्यो शासक जङ्गी अड्डा स्थापना भएपछि शासकीय परिवर्तनमा, शासन व्यवस्था परिवर्तनमा जङ्गी अड्डा साक्षी छ। 1911 देखिको यो यति यहाँसम्मको जङ्गी अड्डा साक्षी छ। तर जङ्गी अड्डाको भूमिका कस्तो थियो, के रह्यो भूमिका, त्यसबारेमा चाहिँ लेखिएको छैन। जङ्गी अड्डैबाट लेख्ने त कुरो भएन त्यो कुरा, तर त्यहाँ भोगेको मान्छेले लेख्न त सकियो नि त, तथ्यहरूलाई विश्लेषण गरेर। त्यो एउटा अध्याय मैले यसमा यो पनि राखिदिएको छु ताकि यो दस्तावेजीकरणले भोलिको पुस्तालाई चाहिँ कार्य सम्पादनमा रेफरेन्स हुन्छ नि त, सहज हुन्छ नि त भन्ने मेरो अपेक्षा हो।
सहज
एउटा कुरा अब सहरी क्षेत्रमा तपाईँले भन्नुभयो, म बाहिर हुँदाखेरि विदेशमा हुँदा द्वन्द्वको समय थियो र कतिपय द्वन्द्वले नै हामीलाई सिकाएको छ, द्वन्द्वको अवस्थाले हामीलाई सिकाएको छ कि ठुलो बढी जनघनत्व भएको ठाउँको बिचमा सैनिक फौजी संरचनाहरू रहँदा चाहिँ अलिकति असहज हुने रहेछ। 1900 विक्रम सम्वत 1911मा जङ्गबहादुर कुँवर राणाले टुँडीखेलको डिलमा जङ्गी अड्डा स्थापना गर्दा त्यो सान्दर्भिक थियो होला।
त्यो बेला
अहिले 2080को 78-80को सन्दर्भमा होइन, 72को भूकम्पपछि त्यो सहरको बिचमा पर्यो यो होइन। तुलनात्मक रूपमा सैनिक संरचनाहरू चाहिँ ठुला संरचनाहरू सहर जनघनत्वभन्दा अलिक परै बस्नु राखिनु मुनासिब हुन जान्छ। त्यो कुरा आज नभए नि भोलिको पुस्ताले महसुस पक्कै गर्ला। केही सुझावहरू, यी लगायतका केही सुझावहरू मैले यसमा दिने प्रयास गरेको छु सेनालाई। हाम्रो नेपाली सेनाको संस्थापक चाहिँ राष्ट्र निर्माता बडा महाराजा धीराज पृथ्वीनारायण शाह हुनुहुन्छ। उहाँले दिव्य उपदेशमा केही कुरा नेपाली सेनाका लागि अभिव्यक्त गर्नुभएको कुरा आज पनि त्यो उत्तिकै सान्दर्भिक छ। ती कुरालाई एकचोटि मनन गर्दै जाँदाखेरि भनेर मैले एउटा त्यो सन्दर्भलाई राखेर यसो स्मरण गराउने प्रयास गरेको छु आफ्नो पुस्तक कृति मार्फत। त्यहाँसम्मको कुरा हो मेरो।
त्यही त, यो महत्त्वपूर्ण पुस्तक तपाईँले बजारमा ल्याउनु भएको छ, प्रकाशन गर्नुभएको छ होइन। अब जाँदा जाँदै नि अब आगामी यात्रा कस्तो छ, के छ, के गर्ने हो होइन? अब जस्तो तपाईँ त लेखिराख्ने, खोजिराख्ने, अध्ययन गरिराख्ने, अब फेरि अर्को अरू यात्रा पनि तपाईँले तय गरिसक्नु भएको छ, के छ?
डन्डजी, नेपाली सेनाको आधिकारिक इतिहास लेखिएको छैन। यो सेनाले यो नेपाल एकीकरण गरेको हो। यो सेनाले रगत पसिना बगाएर नेपाल निर्माण गरेको हो। राम्रा नराम्रा हार जित भए होलान्, ऊहरू भए, त्यो आफ्नो ठाउँमा छ, युद्धमा हुन्छ। नेपाली सेनाको बारेमा लेखिन बाँकी चाहिँ धेरै छ सत्य तथ्यहरू।
तर नेपाली सेनाको इतिहास भनेर जुन जुन प्रधान सेनापति रिटायर हुने बेलामा यत्र यत्र बुक त निकाल्छ नि त,
आफू आफूले निकाल्नुहुन्छ, आफू आफूले निकाल्नुहुन्छ। विशेष गरी त्यहाँ चाहिँ आफ्नो कार्यकालमा भएका कुराहरूलाई, गरेका कामहरूलाई चाहिँ समावेश गर्ने उद्देश्यबाट चाहिँ प्रेरित भएको देखिएको छ अहिलेसम्म निकालिएको त्यो पुस्तकमा।
प्रेरित
तथापि यो लेख्ने क्रम चाहिँ बेलायत घुमेर आउनु भएपछि वीरेन्द्र, स्वर्गीय श्रीपाद वीरेन्द्रले मर्जी भएपछि सचिव शमशेर चिफ साहबलाई भन्नुभएपछि उहाँले सुरुवात गर्नुभएको प्राडा तुलसीराम वैद्यज्यूलाई को टिममा एउटा समिति गठन गरेर 2049मा निस्क्यो नेपालको सैनिक इतिहास भन्ने। 2065मा नेपालको सैनिक इतिहास भाग 2 निकाले, प्रकाशन भयो। 69मा छत्रमान चिप्साको पालामा नेपाली सेनाको इतिहास भनेर उहाँले निकाल्नुभयो। पछिल्ला उहरूमा पनि घटना विशेषहरू सडक निर्माणसँग सम्बन्धित नेपाली सेना अङ्ग्रेजीमा विभिन्न उहरू अहिले भर्खर पनि निस्किरहेका छन् पुस्तकहरू, तर ती सबै परिपूर्ण छैनन् र आउनुपर्ने कुराहरू आइसकेका पनि छैनन्, अझै आउन बाँकी छन्। र एउटा चाहिँ कुरो के भन्नुहुन्छ भने, के हुँदो रहेछ भन्नुहुन्छ भने संस्था आफैले लेख्न लगाउनु र बाहिरबाट अब्जर्भ गरेको मान्छेले स्वतन्त्र रूपमा लेख्नु फरक कुरा हुन्छ भन्ने पाठकले पक्कै महसुस गर्नुभएको छ।
स्वतन्त्र भएर लेख्ने फरक कुरा हो,
मलाई चाहिँ लाग्छ मेरो जीवनकालमा एउटा नेपाली सेनाको इतिहास मैले लेख्नु छ र यी चाहिँ त्यसका सहायक उहरू मात्रै हुन्, पूर्व तयारी मात्रै हो।
लेख्ने त्यसको पूर्व तयारी भनौँ
त्यसको लागि चाहिँ मैले उ गर्ने प्रयास गरेको छु।
हुन्छ। यहाँको लेखकीय लेखन कला, लेखन अभियान अगाडि बढ्दै जाओस्, यहाँलाई शुभकामना छ। यहाँले महत्त्वपूर्ण एउटा सेवानिवृत्त भइसकेपछि नि एउटा नेपाली सेनाकै सन्दर्भमा यति लामो अध्ययन अनुसन्धान गरेर लेख्ने काम, प्रकाशन गर्ने काम गरिरहनु भएको छ।
धन्यवाद।
यो काम अरूको लागि पनि एउटा अनुकरणीय छ। यहाँको अभियान सफल होस्, शुभकामना छ।
हस्, धन्यवाद धन्यजी, हस्, धन्यवाद।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ मोहन थापासँग। उहाँ नेपाली सेनाका बाट सेवानिवृत्त हुनुभएका सुवेदार हुनुहुन्छ। उहाँले खास गरेर सेवानिवृत्त भइसकेपछि पनि नेपाली सेनाकै सन्दर्भमा विभिन्न पुस्तकहरू प्रकाशन गर्नुभएको छ। 5वटा कृति उहाँले प्रकाशन गरिसक्नु भएको छ र उहाँले आगामी दिनमा अझ महत्त्वपूर्ण पुस्तकहरू प्रकाशन गर्ने योजना बनाउनु भएको छ। यो एउटा अनुकरणीय काम हो। खास गरेर केही गरेका, केही देखेका तर ओझेलमा परेका पात्रहरूलाई उजागर गर्ने सन्दर्भमा आज हामीले कार्यक्रम क्रस चेकमा मोहन कुमार थापालाई हामीले निम्त्यायौँ। उहाँको अनुभव सुन्यौँ, उहाँका योजना सुन्यौँ, उहाँको यो लेखनप्रतिको लगाव सुन्यौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। कुनै प्रतिक्रिया भए प्रतिक्रिया दिनुहोला।